नमस्कार, देवी प्रोग्रामको छैटौँ दिनमा हजुरहरूलाई स्वागत छ। आज पनि हामी तपाईहरू सामु एउटा नयाँ अन्तर्वार्ता लिएर आइसकेका छौँ।
आज नौरथाको छैटौँ दिनमा पूजा हुने देवी कात्यायनी निकै सुन्दर र शक्तिशाली हुनुहुन्छ। आफूलाई जबरजस्ती हासिल गर्न खोज्ने राक्षसलाई आफ्नो सुन्दरताको शक्तिले वध गर्न सफल हुनुभएको देवी कात्यायनीको कथाले हामीमा भएको गुणहरू अरूको नजरमा कमजोरी हुन सक्छन्, तर ती समान गुणहरूको शक्ति नै हाम्रो वास्तविकता हो।
र यसरी नै हामीले देवी कात्यायनीको प्रतिनिधित्वसँग मिल्दोजुल्दो वक्ता स्वरूप जेनी खड्कालाई लिएर आएका छौँ। जेनी खड्का एक निश्चिन्त र स्वतन्त्र महिला हुनुहुन्छ, जो अहिले कुमारी ब्याङ्कमा एज अ मार्केटिङ म्यानेजर कार्यरत हुनुहुन्छ। उहाँले मोडेल हन्टमा भाग लिएर आफ्नो डिटर्मिनेसन, आफ्नो प्रतिबद्धता र कडा मेहनतले हामी सफल हुन सक्छौँ भन्ने कुरा प्रमाणित गरेर सबैजना मान्छेको लागि एक जल्दो बल्दो उदाहरण हुन सफल हुनुभएको छ। अब लागौँ हामी जेनी खड्कासँग गरेको अन्तर्वार्ता त।
देवी प्रोजेक्टमा तपाईँलाई धेरै धेरै स्वागत। आफ्नो बारेमा थोरै केही भनिदिनुहोस् न हामीलाई।
नमस्कार, अनि हजुरलाई पनि धेरै धेरै धन्यवाद। मेरो नाम जेनी खड्का, म बस्ने अहिले फिलहाल कलङ्की एन्ड घर चाहिँ दोलखा।
हजुर। अलराइट। हामीले तपाईँलाई आज पूजा गरिने कात्यायनी देवीको कथासँग तपाईँका कुराहरू, खुबीहरू मिल्दाजुल्दा भएको कारणले तपाईँलाई हामीसँग बोल्नको लागि निमन्त्रण गर्यौँ। हामीले यसो गर्दाखेरि तपाईँलाई कस्तो लाग्यो होला, केही भनिदिनुहोस् न।
दसैँ जस्तो यत्रो ठुलो चाडमा होइन, त्यसमाथि कात्यायनी देवीको विषयमा केही डिस्कस गर्न पाउँदाखेरि अफकोर्स खुसी नै लाग्छ। प्लस त्यसमाथि पनि अब कात्यायनी देवीसँग मलाई पनि समानता गरेर केही शब्दहरू भन्न पाउँदाखेरि या फेरि आफ्नो कुराहरू राख्न पाउँदा, उहाँसँग मिल्दाजुल्दा आफ्नो कुराहरू सेयर गर्न पाउँदा अफकोर्स एकदम धेरै खुसी नै लागिरहेको छ।
अलराइट। मेरो दोस्रो प्रश्न तपाईँलाई, कात्यायनी देवीले उहाँको एउटा खुबी भनेको उहाँ असाध्यै सुन्दर हुनुहुन्थ्यो अनि उहाँको सुन्दरताको प्रयोग गरेर उहाँले महिषासुर राक्षसको वध गर्नुभएको थियो। तपाईँ मिस नेपालमा जान्छु भनेर भन्नुभएको छ, त्यहाँ पुगेर तपाईँले आफ्नो सुन्दरता र आफूमा भएका खुबीहरूलाई कुन तरिकाले प्रयोग गर्छु भनेर सोच्नु भएको छ होला?
सबभन्दा सुरुमा त म अब मिस नेपालमा जान्छु जाँदिनँ गर्छु त्यो अलिक पछि थाहा हुन्छ होइन, के हुन्छ समयले आउँछ।
हजुर।
एन्ड सेकेन्डली कुरा चाहिँ यो कि मैले एकचोटि फोटोसुट गर्दाखेरि त्यो जस्ट फोटो फेसबुकमा राख्दाखेरि मलाई धेरै थरीको मेसेज, धेरै थरीको रिक्वेस्टहरू, I mean धेरै व्यक्तिहरूबाट आएको थियो क्या। सो उहाँहरूको कुरा चाहिँ के थियो भने लाइक मैले कस्तो इजिली आफ्नो स्कारलाई सो गरेको छु, इजिली लिइरहेको छु, बट जुन तरिकाले तिमी लिइरहेको छौ हामी त्यो तरिकाले लिनै सक्दैनौँ। बाहिर हिँड्दा पनि कस्तो धेरै अप्ठ्यारो लाग्छ, डर लाग्छ, मान्छेहरूले के के भन्छ भन्ने टाइप्सको कुरा धेरै सेयर भएको थियो कि not only for Nepal, मलाई बाहिरतिरबाट पनि त्यस्तो टाइप्सको कुरा आइरहेको थियो क्या। सो I thought कि यदि सिर्फ एउटा फोटोले मान्छेलाई यति धेरै इम्प्याक्ट पार्छ भने म आफ्नो स्कारलाई स्कार is nothing भन्ने आवाज लिएर सबैको अझै अगाडि आउन सकेँ, अझ माझमा आउन सकेँ भने त सायद अझै धेरै इफेक्ट पार्छ कि। Because के हुन्छ भने बर्न पेसेन्टहरूलाई, not only acid, burn पेसेन्टहरूलाई चाहिँ आफ्नो शरीरमा अलिकति केही हुँदाखेरि पनि, स्पेसली जला पनि हुन्छ, एउटा सानो पिम्पल आउँदाखेरि पनि हामी नर्मल कति ढाक्ने कोसिस गरेर हुन्छौँ। नर्मल पिपलहरूले झन् बर्न भएको दाग लागेको व्यक्तिहरूलाई चाहिँ के हुन्छ भने आफ्नो स्कार सो गर्ने अप्ठ्यारो हुन्छ कि, because यस्तो गरी मान्छेहरूले हेरिदिरहेको हुन्छ कि हिँड्नलाई पनि अप्ठ्यारो भइरहेको हुन्छ, बस्दाखेरि खाँदा जहाँ जाँदा पनि कस्तो असहज भइरहेको हुन्छ क्या। सो सबै कुरालाई इजिली फिल होस् भनेर म चाहिँ अगाडि आउन चाहन्छु कि स्कार भनेको के होइन, you can take it easily. ए के भएर रहेछ, हल्का सायद जलाएर रहेछ केही कारण, that's it, त्योभन्दा ठुलो कुरा केही छैन नि त। बट त्यो मान्छेले यति धेरै त्यो हुन्छ नि सिरियसली लिएर हुन्छ कि ला यसलाई त के भएछ है, म कति लाइक यतिकै नर्मल्ली बसेँ भने मेरो त्यहाँ स्कार फुल्ली जलेको छ नि त, म यतिकै यसरी हाफ कोल्दा साइड बसेँ भने बसमा यसरी बसेँ, अगाडि दुईवटा मान्छे छ भने दुईजना मान्छे कानाखुसी हुन सुरु भइसकेको हुन्छ कि त्यसलाई के भयो, ओइ उ त्यहाँ हेर्नु त्यसलाई जलेछ, त्यो टाइप्सको कुरा हुन सुरु भइसकेको हुन्छ क्या। सो त्यो कुराहरूले गर्दाखेरि नै बर्न पेसेन्टहरूलाई हिँड्न जे गर्नलाई पनि कतै घुम्न जान कस्तो असहज भइरहेको हुन्छ क्या। सो यो सब चाहिँ नहोस्। Scar is nothing for anything, you are beautiful जसरी जुन बाटोमा तिमी छौ, तिमी आफ्नो तरिकाले, लाइक आफ्नो वेमा सबैजना ब्युटिफुल हुन्छन्। सो स्पेसली काममा चाहिँ स्कारले म्याटर राख्दैन, ब्युटीले म्याटर राख्दैन, वर्क वर्क हुन्छ, ब्युटी जरुरी हुँदैन त्यहाँ भनेर चाहिँ यो सन्देशको साथ, यो मेसेजको साथ चाहिँ म चाहिँ मिस नेपालमा जान चाहन्छु। एन्ड then let's see के हुन्छ, त्यसको लागि आफ्नो ठाउँमा छ।
तपाईँको हिम्मतको लागि मेरो सलाम। मेरो तेस्रो प्रश्न तपाईँलाई, तपाईँ आफ्नो जीवनीमा यहाँसम्म आइपुग्दाखेरि आफूमा भएका खुबीहरू पहिला नदेखेको तर आजभोलि देख्नुहुने त्यस्ता तपाईँका बलिया पाटाहरू के के छन् होला?
म सिरियसली पनि यो इन्सिडेन्ट्स पछि चाहिँ धेरैले हेर्दाखेरि ला बिचरा यसलाई यस्तो भयो उस्तो भयो भन्ने टाइप्सको जान्छ होइन, बट मैले यो इन्सिडेन्ट्सले धेरै कुरा सिकेको छु, धेरै कुरा पाएको छु कि मलाई यति पनि गिल्टी छैन कि मलाई यस्तो भयो भनेर। Because मैले मलाई मात्रै होइन, मैले बर्न पेसेन्टहरूलाई स्पेसली बुझेको चाहिँ not only acid है, म एसिडको मात्रै कुरा गर्दिनँ। बर्न पेसेन्ट भनेपछि चाहे त्यो करेन्टले जलोस्, आगोले जलोस्, जेसुकैले होस्, त्यो बर्न भन्ने बित्तिकै त्यो एसिड मात्रै पर्दैन। सो उहाँहरूलाई चाहिँ सबैजनालाई के हुन्छ नि, त्यो आफ्नो शरीरमा दाग परेपछि मान्छेसँग डिल गर्न गाह्रो भएपछि सबैजना आफ्नो सेल्फमा नै एउटा छुट्टै इम्प्रुभ हुँदो रहेछ कि इम्पावर बढ्दै जाँदो रहेछ होइन। मान्छेहरूसँग डिल गर्नेदेखि लिएर कुरा गर्नेदेखि लिएर त्यो अन्डरस्ट्यान्डिङ सबै कुरा बढ्दै जाँदो रहेछ। सो मैले पनि यो इन्सिडेन्ट्स पछि चाहिँ धेरैजनासँग भेट्दाखेरि पहिला त तिमी त कस्तो थियौ, अहिले कस्तो छौ भनेर धेरै कुराहरू भइरहेको हुन्छ। एन्ड मैले आफूमा फिल गरेको चाहिँ म I think पहिलाको भन्दा लिटल लिटल अन्डरस्ट्यान्डिङ बढेको छ, because यस्तो गर्दा हुने रहेछ, यस्तो गर्दा नहुने रहेछ। सोसाइटीमा भिज्न सिकेको छु, मान्छेहरूसँग लिटल लिटल बोल्न जानेको छु। त्यस्तै हो खुबीहरू भनेको। एन्ड I think सबैजनामा नै यो एउटा पावर बढेको छ जस्तो मान्छु म चाहिँ। मान्छे एकचोटि जो गिरेर उठ्छ नि, त्यसले मजाले जानेको हुन्छ चल्न। सो त्यसले आफ्नो अगाडि बाटोहरू हेर्न हिँड्न मजाले सिक्छ क्या एकचोटि लडेपछि नै। सो यहाँ म पनि लडेपछि चाहिँ आफूले आफूलाई धेरै नै चल्न सिकेको मान्छे।
ओके, हजुरले हामी आज यो इन्टरभ्यू हेरेर बस्ने सुन्ने सबैजनालाई कुनै सन्देश दिन चाहनुहुँदाखेरि के भन्नुहुन्छ होला?
म चाहिँ सबैलाई स्पेसली सन्देश के दिन चाहन्छु भने टेक it easily, आफ्नो वेमा हिँड्नुहोस्। यदि कसैलाई गाह्रो भएको छ भने त्यहाँ गएर हेल्प गर्नुहोस्, कसैलाई गाह्रो भएको छ खिल्ली उडाएर नहिँडिदिनुहोस्। स्पेसली उसको अगाडि उसकै विषयमा कानाखुसी नगर्नुहोस्, because के हुन्छ भने मेरो विषयमा मेरै अगाडि व्यक्तिले कानाखुसी गर्दा मलाई कस्तो असहज फिल हुन्छ क्या। लाइक स्पेसली गाडीतिर बस्दाखेरि, पब्लिक प्लेसतिर बस्दाखेरि, त्यहाँनिर बसिरहेको छु, मेरो अगाडि कानाखुसी गर्दाखेरि म एक्लै छु, मलाई कस्तो असहज हुन्छ नि त, नबोल्नु न हाँस्नु कस्तो अप्ठ्यारो हुन्छ क्या। त्योभन्दा बेटर ठिक छ कसैको विषयमा कुरा गर्न मन लाग्छ, मान्छे हो क्युरियोसिटी भइहाल्छ, पछाडि कुरा गर्नुहोस् या फेरि घरमा गएर डिस्कस गर्नुहोस्। एन्ड या स्कारलाई ब्युटी म्याटर राख्दैन, कसैलाई पनि सिर्फ अनुहारमा सुन्दरता छ भनेर कसैलाई पनि जज नगर्नुहोस्, because कसैको हात छैन यसले यो गर्न सक्दैन, you can't think like that, because एउटा हात नहुनेले पनि अर्को हातले दुई हात हुने बराबरको काम गरिदिरहेको हुन्छन् कि दुई हातले भएको व्यक्तिले गर्न नसक्ने काम गरेर हुन्छन्। सो बाहिरी कभरबाट कसैलाई पनि जज नगर्नुहोस्। And we are equal, so you take it equally.
Thank you very much जेनी जी, आज यति मजाले आफ्नो व्यस्त टाइमबाट समय निकालेर हामीसँग कुरा गरिदिनु भएकोमा र सबै कुरा यति मजाले खुलेर भनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईँलाई आफ्नो फ्युचरको लागि आफूले चाहेको मिस नेपालमा जाने, त्यहाँ पुगेर तपाईँ उभिनु मात्र पनि हामी सबैको एउटा ठुलो गर्वको विषय हुन्छ। र त्यहाँ तपाईँ पुग्छु भनेर भन्नु नै हाम्रो जित भइसक्यो। तपाईँले त्यति मात्र सोचेर आँकेर बोलिदिनु पनि हाम्रो जित भइसक्यो। तपाईँ त्यहाँ पुग्दाखेरि त हामी बस हामी सबैको सपोर्ट छ तपाईँसँग। सो आजको लागि चाहिँ हामी यहीँ छुट्टिन्छौँ है त। नमस्कार।
Thank you.
हजुरहरूले जेनी खड्कासँगको अन्तर्वार्ता त हेरि नै हाल्नुभयो।
हिँड्ने मान्छे लड्छ र लड्ने मान्छे उठ्छ भने झैँ हाम्रो जीवनमा जति नै सुकै घटना घटे पनि हामीले आफूलाई अरूभन्दा कम नसोचिकन हिम्मतका साथ अघि बढ्नुपर्छ।
र यसरी नै जेनी खड्काजीले पनि आफ्नो जीवनमा घटेको निकै नै ठुलो घटना पश्चात समाजले र आफन्तहरूले उहाँलाई हेर्ने नजर र उहाँलाई हेर्ने दृष्टिकोणको कारणले गर्दा उहाँले निकै नै भावुक हुन पर्यो र त्यो भावुकताबाट निस्किन र साथसाथै समाजमा केही परिवर्तन लिएर आउने हिसाबले उहाँले मिस नेपालको एक प्रतियोगी भएर समाजमा दागले तिमीलाई कम सुन्दर अथवा दाग भएर तिमी सुन्दर नदेखिने हो, देखिँदैनौ भन्ने कुरालाई चाहिँ यो गलत हो भन्ने कुरा प्रमाणित गर्न उहाँ मिस नेपालमा जान खोज्नु भएको छ।
बर्न भिक्टिमलाई आफ्नो दागले त्यति असहजता महसुस गराउँदैन जति हाम्रो समाजको मान्छेहरूले उहाँहरूप्रतिको दृष्टिकोणले गराउँछ। त्यसैले जेनीजी र हामी देवी टिमले हजुरहरूलाई एसिड अट्याक भिक्टिम अथवा बर्न भिक्टिमलाई त्यो नजरले नहेरिदिनु हुन भनेर आग्रह गर्दछौँ।
यसरी नै जेनी खड्काजीसँगको अन्तर्वार्ताको अन्त्यतर्फ आइरहँदा हामी फेरि पनि भोलि हजुरहरू सामु भोलि पूजा गरिने देवी कालरात्रिको प्रतिनिधित्वसँग मिल्दोजुल्दो वक्ता स्वरूप रक्षा रिजालजीसँगको अन्तर्वार्ता लिएर हजुरहरू सामु फेरि आउनेछौँ। हामीसँगै रहनुहोला।
धन्यवाद।